आजको लेसनमा रहेर हामी चाहिँ 46 मा रहेका छौँ र 46 मा रहेको छ सायुग अनि ख्वाल्ली। सायुग ख्वाल्ली भनेको चाहिँ पशुपालन व्यवस्थापन भन्ने बुझिन्छ। सो ख्वाल्ली आधा भनेको चाहिँ व्यवस्थापन गर्नु हैन, व्यवस्थित गर्नु भन्ने अर्थ लाग्छ। सायुग भनेको पशुपालन रिलेटेड नै भइहाल्यो है त। सो आजको भिडियोमा रहेर जति पनि 46 लेसनमा रहेका सम्पूर्ण मिनिङको बारेमा चाहिँ पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईले चाहिँ योभन्दा अगाडि 1 देखि 45 लेसनसम्मको सम्पूर्ण मिनिङ हेर्नुभएको छैन भने पहिला यो चेकआउट गर्नुहोला र त्यो भिडियो चाहिँ अलरेडी पोस्ट भइसकेको छ यही युट्युब च्यानलमा। सो हजुरले त्यो पनि चेकआउट गर्न सक्नुहुन्छ है त। सो बिना टाइम वेस्ट अब भिडियोलाई स्टार्ट गरिहालौँ। ओके, ल फर्स्टमा रहेको छ इल इन्दाङ। इल इन्दाङ भनेको चाहिँ प्रति व्यक्ति भन्ने अर्थ लाग्छ। इलिङदाङ है, इल इन्दाङ भनेको चाहिँ प्रति व्यक्ति। अनि खारीखिदा भनेको चाहिँ सङ्केत गर्नु अथवा इसारा गर्नु, दर्शाउनु भन्ने अर्थ लाग्छ। जस्तै हजुरले पोइन्टरले दर्शाउने भन्ने अर्थ लाग्छ। तपाईँले औँलाले देखाउनु भयो भने चाहिँ हो त्यो सङ्केत गर्नु, इसारा गर्नु भन्ने लाग्छ है। त्यही नै हो मेन चाहिँ खारीखिदा भनेको चाहिँ इसारा गर्नु, सङ्केत गर्नु अथवा दर्शाउनु है त। ल अब खन्छो, खन्छो भनेको सुक्खा पराल है त। खन्छो भनेको सुक्खा पराल अनि खन्जो भनेको चाहिँ के त फेरि सुक्खा है, खन्जो। ओके, खन्जो भनेको चाहिँ सुक्खा, खन्छो भनेको पराल है, ख्याल गर्नुहोला। ल अब त्यसपछि खेर्याङ खप है त। खेर्याङ खप भनेको चाहिँ नाप्ने कप, जुन नाप्ने कप हुन्छ त्यसलाई चाहिँ खेर्याङ खप भनेर भनिन्छ है। ओके, ल अब खोगुवे सिक्चे, खोगुवे सिक्चे भनेको जुन उच्च गुणस्तरको सामग्री हुन्छन्, रेसिपी हुन्छ, त्यसलाई चाहिँ खो भन्ने बित्तिकै हाई हुन्छ हैन। अनि खोगुवे सिक्चे भन्यो भने चाहिँ उच्च गुणस्तरको सामग्री अथवा रेसिपी। ख्यौछे, ख्यौछे भनेको प्रतिस्थापन गर्नु है, प्रतिस्थापन गर्नुलाई ख्यौछे भनिन्छ, ख्यौछे। अनि खुप्सुगी, खुप्सुगी भनेको पानी वितरण यन्त्र। ओके, खुप्सुगी भनेको चाहिँ पानी वितरण यन्त्र। अनि खुफिगी, खुफिगी भनेको जुन आहारा दिने उपकरण हुन्छ त्यसलाई चाहिँ खुफिगी भनिन्छ। खुफिगी भनेको चाहिँ आहारा दिने उपकरण। अनि खुफिगी छाक्तोङ है, खुफिगी छाक्तोङ भनेको चाहिँ सञ्चालन हुन्छ। यसको उन्यङ पनि आउँछ है, उन्यङ हादा भन्यो भने पनि सञ्चालन गर्नुहुन्छ। अनि छाक्तोङ भनेको पनि सञ्चालन भइहाल्यो। खुफिगी छाक्तोङ भनेको आहारा दिने जुन उपकरण सञ्चालनलाई चाहिँ खुफिगी छाक्तोङ है त। ल अब नोङजाङ भनेको चाहिँ कृषि फर्म भइहाल्यो। अनि नोङ अप पनि भन्छ है, नोङ अप भनेको पनि त्यही हो, कृषि क्षेत्र। ल अब थाक, थाक भनेको चाहिँ कुखुरा भइ नै हाल्यो, थाक भनेको कुखुरा। अनि थाक खाल्बी भन्यो भने चाहिँ जुन कुखुराको मासु हुन्छ, मसालेदार मासु, थाक खाल्बी भनेर भनिन्छ है त। थाक खाल्बी भनेको मसालेदार कुखुराको मासु। थाक खोगी, अब यसमा चाहिँ थाक भनेको कुखुरा हो अनि प्लस खोगी भनेको चाहिँ मासु हो हैन, हजुरले पढ्नु भएको त्यही हो नि। सो अब थाक खोगी कुखुराको मासु है त। अनि थाक नोङजाङ अनि याङयजाङ हैन, कुखुरा फर्म अथवा पोल्ट्री फर्म भन्ने अर्थ लाग्छ है। थाक नोङजाङ अनि याङयजाङ है त। ल अब थेम्याङसा भनेको त सर्वनाम भइ नै हाल्यो, थेम्याङसा भनेको सर्वनाम। अनि थोइजी, थोइजी भनेको चाहिँ बङ्गुर है त, थोइजी बङ्गुर। अनि थोइजी नोङजाङ, थोइजी छुक्सा है। अब यो बङ्गुर फार्म अनि बङ्गुर गोठ भनेको, अनि थोइजी उरी हैन, त्यो पनि बङ्गुर फार्मै बुझिन्छ। थोइजी नोङजाङ, थोइजी छुक्सा, बङ्गुरको फार्म, बङ्गुरको गोठ है त। ल अब थोइजी खोगी, थोइजी खोगी भनेको बङ्गुरको मासु भइहाल्यो, थोइजी बङ्गुर खोगी मासु है। ल त्यसपछि अर्को छ तकपोक। तकपोक भनेको जुन चामलको परिकार हुन्छ त्यसलाई चाहिँ तकपोकी अथवा तकपोक भनिन्छ। यो चाहिँ तकपोक चामलको पिठोको परिकार है। अनि राबेल भनेको लेबल अथवा चिन्ह है, लाबेल पनि भनिन्छ, राबेल पनि भनिन्छ है। माल, माल भनेको घोडा, भाषा, कुरा हैन, माल भइहाल्यो। अनि फागाजी, फागाजी भन्यो भने चाहिँ दाना अथवा पानी उभाउने भाँडो हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ फागाजी है, मग टाइपको भनौँ न, दाना अथवा पानी उभाउने भाँडो। अनि फादाक भनेको भुइँ, माल्लिदा भनेको सुकाइनु भन्ने अर्थ लाग्छ, तर यसको मिनिङ लाइक माल्दा, ओके, माल्दा भनेको चाहिँ सुकाउनु भन्ने अर्थ लाग्छ है।
अनि यसमा तपाईले ख्याल गर्नुहोला, नल्दा पनि सुकाउनु भन्ने अर्थ लाग्छ, तर तपाईँ यसको डिपली जानुभयो भने चाहिँ दुईटाको फरक छ। ओके, माल्दा भनेको नि सुकाउनु हो, नल्दा भनेको नि सुकाउनु हो हैन, तर यसको चेन्जेस छ। यसको बारेमा फेरि मैले अर्को भिडियो पक्कै बनाउने छु यिनीहरूलाई कम्पेयर गरेर। सो अब त्यसपछि अर्को छ फेआप सार्यो। फेआप सार्यो भनेको जुन मिश्रित चारा अथवा दाना भनिन्छ, सार्यो। अनि मगी, मगी भनेको पनि दाना हो, सार्यो भनेको पनि दाना हो। अनि फेहाफादा भनेको मिश्रित हो है, फेआप सार्यो भनेको मिश्रित दाना। अनि फ्याङ्गे खल्लेजी आन्था भनेको रोग नलाग्नु अथवा रोग लाग्दैन हैन, फ्याङ भनेको रोग भइहाल्यो, खल्लेजी खल्लिदा, आन्था भनेको नेगेटिभ वाक्य भइहाल्यो है त। फ्याङ्गे खल्लेजी आन्था रोग लाग्दैन। फुन्य भनेको गोबर अथवा मूलमूत्र भयो हैन, मलमूत्र सरी। अनि फुन्यो थ्याङ्खु भनेको जुन मलमूत्रको ट्याङ्की हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, फुन्यो थ्याङ्खु। ओके, फिगन छेफुम, खिगन छेफुम भनेको भेगन उत्पादन है, फिगन छेफुम भनेको भेगन उत्पादन। त्यसपछि सार्यो खुब्य वितरण हैन, सार्यो खुब्य भनेको आहारा वितरण अथवा दाना वितरण, सार्यो खुब्य। अनि सार्यो मगी, यो मैले भनिसकेको थिएँ, दाना अथवा चारो हैन, सार्यो मगी, मगी सार्यो। त्यसपछि सार्यौजो, सार्यौजो भनेको जुन दाना भण्डार गर्ने ब्याग ऊ हुन्छ, ट्याङ्की हुन्छ, ट्याङ्कीलाई चाहिँ के भनिन्छ, सार्यौजो है त। अनि सायो ख्वाल्ली भनेको पशुपालन व्यवस्थापन, ख्वाल्ली आधा व्यवस्थापन गर्नु। सामग्यपसाल, सामग्यपसाल भन्यो भने जुन बङ्गुरको 3 भागको मासु हुन्छ त्यसलाई चाहिँ सामग्यपसाल भनिन्छ, सामग्यपसाल। अनि सेछक, सेछक भनेको सफा गर्नु अथवा शुद्धिकरण गर्नु है त, सेछक भनेको सफा गर्नु, शुद्धिकरण गर्नु। अनि सो, सो भनेको गाई नै भइहाल्यो है। अनि सो नोङजाङ सो छुक्सा है त, सो नोङजाङ गाई फर्म, सो छुक्सा गाई गोठ है त, सो नोङजाङ सो छुक्सा। सो खोगी गाईको मासु, सो भनेको गाई, खोगी भनेको मासु हैन। ल अब त्यसपछि सोदो ग्याल, सोदो यागुल पुरिदा, सोदो यागुल पुरिदा भनेको जुन कीटनाशक अथवा विषादु रहित औषधि हुन्छ त्यसलाई छर्किनु भन्ने औषधि हो यो। सोदो ग्यागुल पुरिदा कीटनाशक जुन कीटाणुनाशक छर्किनु अथवा कीटाणुनाशक औषधि छर्किनु है त। ल सोबी थोइदा, सोबी थोइदा भनेको चाहिँ खपत हुनु, सोबी थोइदा खपत हुनु। सोबिर्याङ भनेको खपतको मात्रा, र्याङ र्याङ क्वान्टिटी हुन्छ, परिणाम मात्रा। अनि सुयो, सुयो भनेको चाहिँ माग भइहाल्यो, सुयो भनेको चाहिँ माग भइहाल्यो। सोन अनि सुनुरो, सरी सुनुरो भनेको चाहिँ क्रम अनुसार है त, सुनुरो क्रम अनुसार। सिङमुलसङ, सिङमुलसङ भनेको वनस्पति आधारित सिङमुलसङ है, सिङमुल मात्रै के हो, बोट बिरुवा हो। सिङमुलसङ भनेको त्यो बोट बिरुवामा आधारित अथवा वनस्पतिमा आधारित है त। अनि याङ्गे, याङ्गे भनेको कुखुरा पालन, याङ्गे याङ्ग्योजाङ हैन। अनि याङदोन भनेको बङ्गुर पालन भयो, थोइजोरी याङदोन थोन्सा पनि भन्छ, थोन्सा भन्यो भने पनि बङ्गुर फर्म नै हो है, बङ्गुर पालन नै हो। याङउ, याङउ भनेको गाईगोठ हैन, गाई पालन भयो। अनि त्यसपछि अझ अर्को छ अझै फेरि युवसयो, हिजो केही विशेष कुरा थिएन भने अथवा केही कुरा थिएन भन्ने कुरा हो। अझै फेरि युवसयो भनेको चाहिँ हिजो केही विशेष कुरा थिएन भनेर भनेको है त। ल अब त्यसपछि अर्को छ यजने फिए, फिए हाता भनेको चाहिँ तुलना, फिग्यो पनि तुलना हुन्छ, फिए फिग्यो हैन तुलना। अनि यजने भनेको पहिला, धेरै पहिला, यतनाल पनि भनिन्छ हैन। अनि यजने फिए भनेको पहिलेको तुलनामा है त। ल ओरी, ओरी भनेको हाँस भइ नै हाल्यो, ओरी। त्यसपछि उबाङ्गुरो इदोङ सिखिदा, उबाङ्गुरो इदोङ सिखिदा भनेको गोठमा सार्नु, उबाङ्गुरो इदोङ सिखिदा गोठमा सार्नु। अनि त्यसपछि अर्को छ युङन्यु, युङन्यु भनेको मासु है, खोगी भनेको नि मासु, ओके, खोगी मासु। अनि युङन्यु ग लगत्तै र आयो भने यसको उच्चारण अर्कै हुन्छ, युङन्यु भन्छ मासु। इन्सिक थोइदा, इन्सिक थोइदा अथवा इन्साहादा अभिवादन गर्नु, परिचय गर्नु, जानकारी गराउनु, इन्साहादा र इन्सिक थोइदा सिमिलर हो। त्यसपछि छारान्सो भनेको हुर्काइएको गाई हुन्छ, त्यसलाई चाहिँ छारान्सो, छारिदाबाट आएको यो, ख्याल गर्नुहोला, छारिदा ओके, छारादा है, सरी छारादा, छारादाबाट आएको है त। ल अब त्यसपछि छोसार्यो, छोसार्यो भनेको घाँस अथवा चारो हैन, घाँस अथवा चारोलाई चाहिँ छोसार्यो भनेर भनिन्छ है। अनि छुलगिदा भनेको रमाइलो हुनु हैन, छुलगप्ता पनि भनिन्छ, रमाइलो गर्नु। छुङ्गा हादा, छुङ्गा भन्ने बित्तिकै वृद्धि, वृद्धि गर्नु अथवा वृद्धि हुनु, छुङ्गा हादा। छिप, छिप भनेको पराल भइहाल्यो यो, अनि खन्चो पनि पराल भयो हैन, खन्चो पनि पराल भयो, तर यो छिप आयो भने चाहिँ घर भयो है, ख्याल गर्नु होला। बवाला फाचिम छ भने घर हुन्छ र फवाला फाचिम छ भने पराल हुन्छ। त्यसपछि चिमथाक, चिमथाक भनेको जुन स्ट्रिम गरिएको कुखुरो हुन्छ त्यसलाई चाहिँ चिमथाक है, चिमथाक भनेको स्ट्रिम गरिएको कुखुरा। अनि छेसिगुल हादा, छेसिगुल हादा भनेको शाकाहारी खाना अथवा शाकाहारी हुनु है, छेसिगुल हादा शाकाहारी हुनु। छेसिक छुएजा, छेसिक छुइजा भनेको चाहिँ शाकाहारी, छेसिक छुइजा है, छेसिक छुइजा भनेको शाकाहारी। छुक्सा छङ्सो गोठ सरसफाइ हैन, गोठ सफा गर्नु, छुक्सा छङ्सो आधा। छुक्चे भनेको मेला महोत्सव है, छुक्चे भनेको महोत्सव। छिमेक भनेको चिकन र बियर है, छिमेक भनेको चिकन र बियर हो। ल अब त्यसपछि अर्को छ खिउदा हुर्काउनु, खिरुदा हुर्काउनु, बढाउनु, उत्पादन गर्नु। छेबे हादा पनि के गर्नु, हुर्काउनु, बढाउनु, उत्पादन गर्नु। खिउदा, खिउदा, खिरुदा, छेबेहादा हैन, छारादा हैन, यिनीहरू चाहिँ हुर्काउनु, बढाउनु अथवा उत्पादन गर्नु। थक्की, थक्की भनेको खरायो भइहाल्यो, तर यो थोक्की आयो भने फेरि बन्चरो हुन्छ है। थोक्की थोक्की एउटै हो उच्चारण, तर शब्द मिनिङ चाहिँ फरक छ। ओके, अब त्यसपछि अर्को छ थोप्पाप, थोप्पाप भन्यो भने भुसा है त, थोप्पाप भनेको भुसा भइहाल्यो। थुरेक्थ भनेको चाहिँ ट्र्याक्टर नै भइहाल्यो, अङ्ग्रेजी शब्द हो थुरेक्थ। अनि त्यसपछि अर्को छ फेसुथिवल, फेसुथिवल भनेको महोत्सव हैन, फेसुथिवल महोत्सव। अनि फुराइदु छिखिन, फुराइदु छिखिन भनेको जुन फ्राई गरिएको मासु हुन्छ त्यसलाई चाहिँ फुराइदु छिखिन भनिन्छ, फुराइदु छिखिन। ओके, अनि त्यसपछि हाङ्गुगे युङन्यु सोबी, हाङ्गुगे युङन्यु सोबी भनेको जुन कोरियामा मासुको खपत भन्ने बुझिन्छ, सोबी भनेको खपत है त। हाङ्गुगे युङन्यु सोबी भनेको कोरियामा मासुको खपत है त। सो आजको भिडियोमा रहेर 46 लेसनमा रहेका सम्पूर्ण मिनिङको बारेमा हजुरलाई चाहिँ मैले जानकारी गराइसकेँ है त। आशा छ भिडियो हेल्पफुल भयो होला र हजुरले यहाँ भएको मिनिङहरू सबै मजाले नोट गर्नुहोला अनि मजाले चाहिँ पढ्नुहोला है त। ल तपाईँले एकचोटिमा बुझ्नु भएन भने भिडियोलाई चाहिँ मजाले दोहोऱ्याएर फेरि हेर्न सक्नुहुनेछ र अरू साथीहरूमाझ पनि मजाले चाहिँ सेयर गर्न सक्नुहुनेछ। र हजुरलाई भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला, जति सक्दो साथीहरूलाई सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। मजाले पढ्नुहोस्, नबुझेको कुराहरू कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ भन्दै अहिलेको लागि सबैजनालाई best of luck and bye bye.